यो गुड मर्निङ सबैजनालाई, फेरि पनि नयाँ ब्लगमा स्वागत गर्न चाहन्छु तपाईँहरूलाई है। सो राइट now अहिले चाहिँ म चाहिँ पोखराको जूतिर जान लागेको होइन। सो you can C है, यो अगाडि चाहिँ यो कुन रिजोर्ट रहेछ होइन, यस्तो डाँडामा यस्तो बाबा रहेछ। सो यो जू चाहिँ लगभग तपाईँको बेगनासतालबाट, लगभग पोखराबाट चाहिँ अलमोस्ट लाइक 35 मिनट जति लाउने रहेछ। बेगनासतालबाट तपाईँको बाटो चाहिँ माझीकुना जाने बाटो हुँदै आएर बिचमा चाहिँ लेफ्ट साइडमा चाहिँ लेफ्ट एरो चाहिँ देखाएको छ होइन, पोखरा लोजिकल समथिङ जू के भन्ने ठाउँ। भयो त गाइस, ट्याक्कै यताबाट माथि चाहिँ बेगनासतालबाट आएर इन्ट्रान्स चाहिँ यो रहेछ गाइस। यहाँबाट सर है, अघि खिच्न बिर्सेछ हामी। त्यस ठाउँ चाहिँ चिल रहेछ हो होइन, हल्का गाउँ भाइब्स होइन। भेना दिदी चाहिँ उताबाट आउँदैछ, भेना दिदी, भान्जा भान्जी, आमा चाहिँ यहाँ छ हौ आमा। ल है, स्वागत गर्न चाहन्छु फेरि पनि। ल ल ल, अब हामी चाहिँ यताबाट त्यहाँबाट चाहिँ धेरै टाढो रहेछ, ठिकै रहेछ। ल यहाँ आयो, ल ल ल, हिँड हिँड, ल ल ल ल, यहाँ भान्जा, ल ल, यहाँ भान्जा भेना। सो त्यही अब गाइस, अब त्यहीँबाट भेटौँ न त। ल गाइस, त हामी आइसक्यौँ। काउन्टर चाहिँ यहाँ रहेछ, यो चाहिँ टक्क गेट रहेछ होइन, यतितिर चाहिँ यस्तो रहेछ। ल ल दिदीलाई, ल भान्जी, ल आमा यहाँ छ है। ल हामी चाहिँ अब प्रवेश गर्छौँ। ल you can C अगाडिको टिकट पनि कति छ भनेर you can C यतातिर पनि, यतातिर चाहिँ यस्तो रहेछ। ल गाइस है, अनि यो चाहिँ तपाईँहरूको लागि एउटा नोटिफिकेसनको लागि यस्तो छ है। सो रिगार्डिङ this है, अलमोस्ट लाइक यो चाहिँ लगभग 10 वर्ष भइरहेछ खुलेको पनि, तर थाहा थिएन हो होइन। पोखरा बसेर पनि अब यो यहाँ छ भन्ने थाहा थिएन। त्यस हल्का फुल्का अब त्यो नेटतिर अलिक भाइरल हुन लागेको छ, त्यही भएर थाहा भएर यहाँ आएको हो। त्यस त्यहाँ काउन्टरनिर सोद्धा चाहिँ त्यस्तो भन्नुभएको थियो। प्लस यो चाहिँ गभर्मेन्टको रहेछ, त्यस प्राइभेट भनेको गभर्मेन्टको रहेछ। सो त्यही भएर चाहिँ यहाँ चाहिँ अब यस्तो हल्का जङ्गलको बिचतिर रहेछ क्या है। गभर्मेन्टको रहेछ क्या। यो चाहिँ पछाडिको ब्याकग्राउन्ड यस्तो छ। सो त्यही गाइस, अब हेरौँ है के कस्तो छ, अनि देख्न सक्नुहुन्छ है। हल्का बिच बाटो चाहिँ ठिकै हो, तर बिचतिर गल्लीतिर जाँदा अलिकति यो बाटो क्या अलिकति यस्तो यो गाउँघरको टाइप्सको क्या अलिकति है। अब त्यहाँ भनेअनुसार देश गभर्मेन्टले चाहिँ अहिले अब हल्का त्यो फोनहरू पनि भइरहेको छ अरे, अब हो पछिको दिनमा चाहिँ राम्रो होस्। आमा नमस्ते।
हजुर। नमस्ते भाग्य।
ल आमा, ल हस् हुन्छ आमा। ल यहाँ चाहिँ ल गाइस है, सुरुमा चाहिँ अजिङ्गर रहेछ गाइस। कोही कहाँ है, कोही कहाँ अजिङ्गर? त्यो यहाँ रहेछ। रहेछ गाइस। अजिङ्गर रहेछ गाइस। गाइस अजिङ्गर है, देख्नुभयो होइन? Look at this. बाफ्रे। ल यतातिर चाहिँ यस्तो छ। ल गाइस है, हेर्दैछु। आजको वेदर पनि गुड छ हो, काम लागिरहेको छु। यसो हेर्दा जाऊँ है त। ल यो चाहिँ ल है, तपाईँहरूको हल्का नोटिफिकेसनको लागि हो हल्का है। टक्क लगाएर अजिङ्गर देश।
जङ्गलको त अस्ट्रेलियाको पहाड पहाड क्या।
अँ।
कति ठुल्ठुलो गाछ नि, कति लाटो समातिदियो नि केही नभने त समातिदियो नि सक्छ।
बाहिरको त त्यस्तो त हुन्छ नि।
कति ठुल्ठुलो, कति लाटो।
हो, के रहेछ यो? के रहेछ यो? चिल रे चिल, चिल रहेछ, गिद्धहरू रहेछ। Look at this guys. है ल ल, यतैतिर के रहेछ है फेरि? सर ल, के हो यो चाहिँ? यहाँ चाहिँ मृग रहेछ, हामी मृगको बच्चा। ल गाइज, यहाँ चाहिँ मृगको बच्चालाई चाहिँ छि, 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 छि। हे। मृगको बच्चा गाइज, ल मृगको बच्चा रहेछ। यो चाहिँ के रहेछ? यो त उसले चाहिँ के हो, नामै आएन यसको त। तर यिनीहरू चाहिँ गिजाउने कार्यक्रम चाहिँ गर्नुहुन्न गाइजहरू है, हेर्नुहोस्। तर उति डिस्टर्ब चाहिँ गर्नुहुन्न है बाहिरबाट। Look at this. त्यही भएर यो चराचुरुङ्गी यताउता गर्ने चाहिँ डिस्टर्ब गर्ने कार्यक्रम चाहिँ गर्नुहुन्न, हल्का तिनीहरूलाई हेरेर त्यस्तो गर्नुपर्छ। ल यहाँ मामा कस्तो लागिरहेछ?
रमाइलो ल ल ल हेर्न आउने चिडियाखाना।
हो ल हो, पोखराबाट लाइक अलमोस्ट लाइक 35-40 मिनट लाउने रहेछ त्यो बेङ्गास तालबाट। ल
त्यहाँ के छ क्या, त्यहाँ के सुतिरहेको छ कि के?
यहाँ मृग रहेछ, यहाँ चाहिँ मृगको बच्चा। अब यहाँ मृगको बच्चा हेर्न आइज।
सानो डियर, माया डियर लुक्स लाइक के भन्छ,
ल भान्जी, ल
but this is a deer.
डियरको बच्चा रहेछ।
कति फास्ट उता उड्छ यिनीहरू।
ल गाइज, हल्का वाकिङ पनि हान्न पर्ने रहेछ होइन। त्यो जू भनेर त्यो नजिक नजिक टाइपको चाहिँ नरहेछ क्या त्यस। हल्का यसो वाकिङ गर्दै होइन, वन जङ्गलको आवाज सुन्दै सलल ल ल सबैजना अगाडि हिँड्दैछ होइन। टक्क गर्मी पनि भयो, अब माथि गएर हेर्नुपर्ने हुन्छ हामीले के के छ यहाँ भनेर। देश हल्का रिफ्रेसमेन्ट, सिटीभन्दा बाहिर आइसक्यो, देश ठिकै हुने रहेछ। सो लोकल देश भान्जा मान्छे अगाडि गइसक्यो। यहाँ टक्क बच्चाको पछाडि टक्क पछाडि हिँड्दै। यो चाहिँ चिलाउने र चिलाउनेको रुख रहेछ कि गाई चाहिँ। ल है, लुक एट this. त्यो चाहिँ कुन रिजोर्ट रहेछ हौ यो? लुक एट this, कुन रिजोर्ट रहेछ हौ यो है? हरियो वन, नेपालको धन भनेको यही हो। होइन गाइस, केही पारामा ट्रेकिङ हिँड्ने जस्तो फिल पनि भइरहेको छ हल्का फुल्का। अलि भयो भने त्यता जानुपर्ने छ। के हो रे यो? कछुवा रे, कछुवा रे गाइस।
बाघ भालु नि
Camouflaging.
कहाँ रहेछ बाघ भालु?
माथितिर होला क्या? खोइ कछुवा कहाँ? खोइ खोइ कहाँ भनेको?
सेलभित्र लुकेर बसिरहेको छु,
ए यहाँ रहेछ कछुवा है गाइज।
उताबाट टाउको दे.
है यहाँ लुगाएर बसेर हेरेछ you can see. यति यस्तो छ। ल टोलीहरू चाहिँ टक्क हेर्दैछ यहाँ।
Hello, कछुवा.
आमा चाहिँ के थाकेर बसेको? माझी कुना चाहिँ ट्याक्कै यता कुनातिर पर्छ क्या।
त्यहाँ माथिको डाँडामा त्यो ढल्लावाला घरहरू छ, त्यो चाहिँ के हो त?
त्यो त रिजोर्ट होला हो, रूपाको रिजोर्ट त्यही त हो नि। ए अहिलेकै याद आएको रूपाको यो गाई, यो चाहिँ रूपाको रिजोर्ट है। बल्लको यस्तो चस्मा खुलेर हेरेको त के रहेछ नि त यो रूपाको रिजोर्ट है। योभन्दाको अगाडिको भिडियोतिर पनि डुबिजी है, त्यहाँको भिडियो हेर्न मन लाग्छ भने। ल आऊ जाऊँ आऊ। गाइज ल ल ल ल अहिले त जानुपर्ने हुन्छ हामीले। ल गर्मी भएर चाहिँ के अँ हिँड्न सकेन कि त।
अझ यो भित्र सबै हो। गर्मी लाग्यो गर्मी।
ल अगाडि यस्तो छ। ल ल त गाइज, यो चाहिँ रूपाताल है चाहिँ। मैले चाहिँ अघि बेङ्गलास ताल भनेको त गलत भन्न पुगेछु, क्षमा पाउँ है। यो चाहिँ ठ्याक्क रूपाताल रहेछ, यसको ठ्याक्क अगाडि गयो भने बेङ्गास ताल है। रूपाताल र बेङ्गास ताल किनकि मिसियो नि त, त्यो भएर चाहिँ यार यो चाहिँ रूपाताल होइन, त्यही भएर चाहिँ यो रिजोर्टलाई चाहिँ रूपाको रिजोर्ट भन्नुको कारण चाहिँ त्यो हो है गाइजहरू। ओ अगाडि चाहिँ हिँडिसक्नु भयो सबैजना टोलीहरू, म पनि जानुपर्ने हुन्छ। यो can C है, हल्का पसिना पनि आइसक्यो अलिकति नजिक नजिक नै क्या। अब ऊ त्यो उयो डाँडाको तल एउटा थियो त्यो अजिङ्गर भएको, अब यतातिर चाहिँ बाघसाग अब के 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 छ अब हेरौँ है त माथितिर गएर। प्लस यो चाहिँ अब चिडियाखाना चाहिँ मेरो विचारमा चाहिँ अब हुन्छ नि त, यो खास त अब यो गाउँ जाने बाटोहरू है, you can see road पनि यस्तो छ। अब यहीँ अब उनीहरूले चाहिँ केही समातेर हुन्छ कि के हुन्छ, समातेर अथवा के के गरेर चाहिँ समातेर एउटा उसको लागि राखेको होला क्या। अनि प्लस त्यहाँबाट चाहिँ हल्का फुल्का यताउता भइरहेको थियो होला, अनि त्यहाँबाट चाहिँ अब हल्का भाइरल भयो नि त टिकटकतिर अब सोसियल मिडियाहरूमा। त्यही भएर चाहिँ अघि मैले बुझ्दाखेरि चाहिँ भनेको थियो भनौँ न। अनि गभर्मेन्टसँग चाहिँ अलिकति फोनहरू चाहिँ भइरहेको छ भनिरहेको थियो। बिचमा चाहिँ अलिकति हाइवेबाट बिच छिर्ने बेलामा चाहिँ अलिकति बाटोहरू चाहिँ अलिकति नराम्रो के, नराम्रो भन्दा पनि गाउँघरको टाइप्सको बाटोहरू त ठिकै हो यतिको पनि होइन। हल्का अब हिँड्दै you can see I'm sweating. Look at this view. यस्तो भ्यू कहाँ पाइन्छ र हेर्नु, नेपालमा भएको अरू कतै पाइँदैन होला होइन त। You can see ल आमाहरू चाहिँ दिदी भेना अगाडि भइसक्यो, भान्जा र मान्छे चाहिँ अगाडि हिँडिसक्यो। अब उनीहरू चाहिँ एक्साइटमेन्ट छ हेर्नको लागि। सो त्यही गाइस, अब ल अगाडि गएर भेटौँ है त। ल गाइस है आयो है हामी भ्यूबाट हेर्नु, यो त यहीँ रहेछ, यहीँ रहेछ गाइस। ल अब मान्छे नजिक लोकेट this guys.
त्यो नजिक हेर्छ दाँत र त्यसो भए
यहीँ छ त्यो। Look at this.
पुच्छर है कति लामो।
भान्जा, के हो?
बिचमा लियोपार्ड आउँछ आउँदैन?
हाँ भान्जा?
उभिँदै त्यहाँ।
What is this? Leopard. ल।
ऊ आउँछ ऊ अर्को नि।
उहाँलाई चाहिँ अर्को त ऊ।
कस्तो राम्रो क्या।
उहाँ चाहिँ यो चाहिँ यहीँ रहेछ।
त्यो ठुलो नहुँदैन यिनीहरू।
बच्चा होला।
हेरिरहेको छ यसले त।
किन भनेर होला
अँ, अगाडि चाहिँ नजा भन्थ्यो कि, तर हात खान्छ यिनीहरूले, यसले त च्याप्प हानिहाल्छ ऊ।
नसमात है।
Look at this, guys. Oh my God. ओए भन्दा।
नजिक नजा ल।
ल आमा थाकेर थकित भइसक्यो। ल यहाँ दिदी पानी खाएको खाइछ ल। ओ हेरेछ यसले।
दिन सारा राम्रो भयो, सारा राम्रो भयो, गर्मी धेरै भयो।
त्यो यो त ओ हेरिरहेछ यसले। ओइ ओइ यस्तो रे, हँ? त्यही हो, यो फुत्किने भनेर होला। डर पनि लाउँछ हौ बेलामा। हैट, फुत्किन त्यता यतिर पाइनँ होला। यस्तो छ, ज्यालीहरू पुरै राखेको छ होइन। Look at this.
के झाइहाल्नु यहाँ त तफिएन।
यस्तो खालको। ल है त गाइस, यतातिर चाहिँ स्यालहरूलाई चाहिँ you can see है, हेरिरहेको चाहिँ।
योभन्दा अझ
यता पनि, यता पनि। ए, गर्मी पनि छ नि त, त्यही भएर चाहिँ। ल गाइस, यहाँ चाहिँ अब एउटा यसको दोष अर्को छ यहाँ फेरि, यहाँ हेर्नुपर्ने हुन्छ हामीले। ल।
यो दुइटा फर्केर आएको छ नि त।
ए यस्तो छ है। अब यहाँ छ अर्को चाहिँ। ल है त गाइस, अब यहाँबाट चाहिँ तपाईँहरूले चाहिँ one of the best view हेर्नुहोस् है त। अब यो कुन हो, रूपाताल त होला नि यहाँ नि यो? रूपातालै रहेछ हौ। बेङ्गासाल त उता अगाडि भएर नि त। ल हेर्नुहोस् है त गाइस, अब तपाईँहरूको best view. Look at this. यस्तो यतिर न हरियाली, आमामा।
एकदम पानी।
Look at this.
पानी ल्याउँथ्यो मुढामा गर्दा।
अब हामी यहाँबाट चाहिँ सर ल है त गाइस, यहाँ टोलीहरू चाहिँ रेस्ट गर्दै भान्जी यहाँ छ।
खेत हो है।
मयाङ, are you feel hot?
I want cold water.
You want cold water?
रुगा लाएको कोल्ड वाटर।
Look at this. पोखरातिर पनि पुरा डेन्जर काम गरिरहेको छ। यतितिर गयो, उतातिर पोखरा। Look at this. यहाँ चाहिँ के गरिरहेको छ? यहाँ चाहिँ हल्का कन्स्ट्रक्सन काम भइरहेछ। हो गाइस, अब यहाँबाट सलल्ल तलतिर अब के हो?
एकछिन यहाँ आराम गरौँ।
अँ।
चौतारीमा गएर बसौँ।
ल, यतातिर चाहिँ यस्तो छ। ल गाइस, ल एकछिनमा भेटौँ ल त। ल पिस। ल आमा ल।
ए, के अरे चिडियाखाना।
अँ।
बेसरी राम्रो छ, आउनुहोस् हेर्नुहोस्।
ल ल। ल आउनु आउनु ल। ओ माया।
गर्मीले थलिएर बसेको अवस्था हो गाइस। लास्टै पसिना आयो, हिँड्नै सकिएन।
हेलो मामा भन्नुहोस्।
Hello, Mama.
Yes भन्छ। How feeling? Good?
Fine. Yes.
ल अब हामी त्यहाँ चौतारा गएर बिसाउनु पर्ने हुन्छ हामीले। ल भान्जी र दिदी, ल आउनु ल।
ल ल, हामी बिस्तारै उठिन्छ।
भान्जी थाकेको? ल म चाहिँ गएँ लागेँ। ल है त गाइस, भान्जी र दिदी चाहिँ अलि पछाडि आउँदैछ अरे होइन, पछाडि आउँछ अरे। थाकेको अवस्था, म चाहिँ हिँडेको अवस्था। यस्तो भ्यू है, आँखाले जति हेऱ्यो त्यति हेर्न मन लाग्ने भ्यू चाहिँ। बेलुकातिर चाहिँ मजा आउँछ होला हेर्न पनि। गाइस, अब लास्ट भनेको हामी यो मिठो चौतारीमा हामी एकछिन रेस्ट गरेर मिठो हावा खान्छौँ। अनि के हो यतातिर पनि अब के हो गाई छ समथिङ के छ अरे, अनि त्यहाँबाट चाहिँ हामी कतितिर जान्छौँ तपाईँहरूले देखाउँछौँ है त। ल ओ गाइस, आमा छोरी आउँदैछ त्यहाँबाट। ल के अरे गाइस?
गाइस।
के भन्छ?
हो गाइस भन्छ न, मनिषा उता फर्की जान्छ र गाइसलाई लाज लाग्यो क्या।
ल गाइजहरू आउँदैछ ल।
गाइसलाई लाज लाग्यो होइन, गाइसलाई गर्मी भएर कि गाइस। हेर न गाइस, यहाँ
ल भेना र भान्जा चाहिँ अगाडि गइसक्यो ल। ल ल ल।
सम्झेको नल्याएको हो कि?
ल गाइज चाहिँ तलतिर अब के के छ हेरौँ अनि भेटौँ ल त ल।
आमा, कति सिकुटे हो।
ल गाइज चाहिँ मृगले चाहिँ यो देख्नुभयो कि भएन?
हामीले डढेछ।
हो, यतातिर कुनामा गएर बसेर रहेछ। लुक एट this, यहाँ यस्तो रहेछ। अगाडि पनि देख्नुभयो होला मृगको बच्चा। यो एरियामा चाहिँ 6-7वटा ताल रहेछ कि। बेगनास ताल र रूपा ताल चाहिँ वान अफ the ठुलो ताल भयो एरियाको, प्लस अरू चाहिँ सानो सानो ताल छ अरे क्या, 5-6वटा। सो अब रूपा ताल र बेगनास ताल चाहिँ नाम सुनिआयो, अरू ताल चाहिँ खासै घुमेको छैन भनौँ न। बेगनास ताल चाहिँ घुम्थ्यो, रूपा ताल पनि गयो, तर नाम चाहिँ थाहा थिएन कि अरू तालहरूको चाहिँ के के ताल छ भन्ने। त्यो अघि चाहिँ रूपा तालै रहेछ। ल गाइस, ए यही हो गाई भनेको के अरे, यो के गाई भन्छ यसलाई? ए निलगाई रे। यो चाहिँ उसो, यसको नाम चाहिँ निलगाई।
Okay, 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 I will do it.
ए वनमा पाउने गाई रहेछ यही हो गाई चाहिँ निलगाई। अब यहाँ पनि अब केही चिजहरू राख्नको लागि बनाउँदैछ होइन।
Slowly, slowly.
गोरु त अब यो नि वनमा पाउने गोरुहरू होला नि। ल गाइस, यतातिर चाहिँ हल्का कन्स्ट्रक्सन कामहरू भइरहेछ। ल लुक एट this. ल हाम्रो टोलीहरू चाहिँ ल यस्तोतिर चाहिँ यस्तो।
भएन उसले एकछिन त दिन्न हो घाँटी सुक्छ।
ल यो चाहिँ निलगाई रे। ल यहाँ अब यस्तो कन्स्ट्रक्सन काम भइरहेछ। भ्याइयो कि अझै छ तलतिर? यति नै भएछ। ल जाऊँ अब हामी यहाँबाट फर्किने कुरो हुन्छ त्यसो भए।
लादी बनाएको क्या लादी।
यहाँ चाहिँ फेरि केही गर्ने होला।
म त कति ठुलो मृग रहेछ।
निलगाई रे गाई ल
निल गाई रे।
त्यो वन जङ्गल हो निलगाई रे।
कहाँ गाई?
यो त छ अरे जरायो अरे, अहिले त्यो शीतलमा बसेछ होला क्या कुना कुना।
निल गाई त ब्लु बुल रे मनिषा।
ल
मनिषा म पानी खानु।
अङ्कल यहाँ कतिवटा ताल छ तपाईँलाई थाहा? कतिवटा ताल छ यहाँ? ए बेगनास र रूपा भन्ने थाहा थियो? ए हजुर,
हामी त कति चिसो
ए ए
हामी त बेसरी चिसो पानी खाने हो, बेसरी चिसो नै खाने।
दिन्न
दाँतै झार्ला जस्तो थियो।
सातवटा। ल ए यतापट्टि यो देखेकोवाला त रूपाकोट होइन, रूपा ताल? ए हजुर त्यही त नि। ए त्यही त नि, बेगनास र रूपा चाहिँ सुने हो, अरू चाहिँ सुने थाहा त थियो तर खासै।
पोखरा महानगरपालिका 30 125।
ल गाइज ल यतातिर यस्तो छ ल। ओ आमा त बसिसक्यो ल, थाक्यो कि आमा?
थाके भएर।
भान्जी थाक्यो? थाके? आ मयङ्क पनि भान्जा पनि थाकिसक्यो, खोलिसक्यो ज्याकेट यसले नि। ल मेरो ज्याकेट पनि यहाँ काँधमा भइसक्यो, लास्टै थाक्यो ल।
ल हिँड अब हो चौतारीमा गएर
अब भ्याइएकै छ, अब यसो माथितिर गएर हेरौँ।
अगाडि अगाडि हिँड त।
यति नै रहेछ यहाँको। अब माथि गएर यसो हल्का के के हेरौँ।
यो लास्ट हो है हाम्रो।
अँ यसमा भेटौँ ल। ल है त गाइज, अब हामीले अलमोस्ट सबै अघि हेरिसक्यौँ। अब हामी हिँड्दैछौँ अगाडि। अब जुन अघि मेन इन्ट्रान्समा आएको त्यहीँनिर चाहिँ एक्जिट पनि। यहाँ टक्क अब गाउँघरको अब मूलको पानी खानेकुरो हुन्छ हामीलाई। भिनाले चाहिँ टक्क बादलमा भर्दैछ। ल भान्जी, ल भान्जा त अगाडि हिँडिसक्यो।
कलर चाहिँ राम्रो।
ल आमा दिँदै त ल।
गर्मीले यहाँ आत्तियो हामीले, अब मोटो मान्छेहरू हिँड्नै सकिएन हेर्नु।
सबको बोसो निस्किरहेको छ अहिले।
बोसो पग्लिरहेको छ यहाँ।
ल हेर्नुहोस् ल।
वेदरले साथ दिएको, जिउले साथ नदिएको।
यसो एकपल्ट यसो छरलेर खायो हुन्छ नि।
ल ल
छे छे गराएर
होइन, गरिसकेँ।
ल है ल। ओ मयङ्क यहाँ आइज।
राम्रै पानी होला नि।
Come on.
राम्रो यस्तो लाउँछु।
Don't go alone. Tiger will come.
ठिक रहेछ।
No, there is no tiger.
There will be tiger. You don't scared? Huh?
भोकले के बोल्न सकेको छैन त।
Are you sure that's safe?
ल ल मिठो मुलको पानी भयो भने खायो हामीले है।
Daddy, are you sure?
ल है त ल, सबजना थकित भएको अवस्था। ल गाइज, ल माथि गएर भेटौँ ल। ल
Are you sure that's safe?
यहाँ चाउ।
Hello.
हेलो, ल गाइजहरू उताबाट आउँदैछ। ल, सब थकित भएको अवस्था है। आदि स्वेटिङ।
Yes, I'm sweating in my hair.
ल भान्जी, ल सबजना। ल ल, यताबाट आउँदैछ भेना दिदी आमा। एउटा चाहिँ सर जाने पर्ने हुन्छ हामीले। लास्टै थाकेको गराउँदैन नि। ल गाइज, यहाँ चाहिँ अब कुनो यो बुद्ध हो कि यति हो कि कुनो पोखरा ल्यान्ड गर्न लागिरहेछ। ल यता ल भयो त गाइज, ट्याक्कै यताबाट माथि चाहिँ बेङ्गास्थलबाट आएर इन्ट्रान्स चाहिँ यो रहेछ गाइज। यहाँबाट सर है, अघि खिच्न बिर्सेछ। हामी चाहिँ अब घुमिसक्यौँ। अब हामी चाहिँ यताबाट तल माझीकुनातिर जान्छौँ। Majhikuna one of the famous spot of Pokhara है, माछाको लागि। सर ल, यताबाट चाहिँ सल ल ल ए ल, अब यहाँ हामी एउटा फोटो हान्छौँ, त्यहाँ चाहिँ जान्छौँ। ल।